यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो पार्टीको उद्देश्य जुन चाहिँ छ, उद्देश्य सँगसँगै हामीले साङ्गठनिक ढाँचालाई पनि सँगसँगै विस्तार गर्ने विशेष कार्यक्रम हो। यसले गर्दाखेरि हामीले हाम्रो कार्यक्रम अहिले ब्लक लेभलदेखि सुरु गरेका छौँ। ब्लक लेभलदेखि तल बुथ लेभलसम्म जान्छ र आज चाहिँ हामीले यो दार्जिलिङ सब डिभिजन अन्तर्गत पर्ने दार्जिलिङ पुलबजार ब्लक, रङ्ली रङ्लेट ब्लक र जोरबङ्लो सुकिया पोखरी ब्लक अन्तर्गत पर्ने त्यो ब्लक कोअर्डिनेटर्सहरू चाहिँ हामीले नियुक्ति गरेको। अलमोस्ट आज 150 कोअर्डिनेटर्सहरू हामीले नियुक्ति गरेका छौँ। अनि उहाँहरूले चाहिँ अब हाम्रो सङ्गठनलाई तल बुथ लेभलसम्म विस्तार गरेर लान्छ।
यो अन्य जग्गा खरसाङ कालिम्पोङ कहिले
खरसाङ पनि कालिम्पोङ सुरु हुँदैछ, खरसाङ पनि हामी विदिन अ विक तुर्छौँ।
हो?
हजुर।
त्यो बुथ लेभल भन्नुभयो नि है, त्यो बुथ लेभल भन्नाले त अब यो तपाईँको 26को इलेक्सन पनि आउँदैछ, त्यो बुथ लेभल त्यो।
होइन, यो साङ्गठनिक ढाँचा हाम्रो यस्तो, हाम्रो कन्स्टिट्युसनमा साङ्गठनिक ढाँचा यस्तो बनाएको हामीले, ढाँचा यस्तो छ हाम्रो।
हजुर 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 हजुर।
पूर्ण रूपले यो कार्यक्रम लिएर कहिले आउँछ यो?
हजुर,
तपाईँहरूको पूर्ण कार्यक्रम लिएर कहिले चाहिँ?
अब यो पूर्ण रूपमा कार्यक्रम चाहिँ अब साङ्गठनिक ढाँचा विस्तार हुँदैछ, हाम्रो डिस्कसन हुँदैछ। अब त्यो पछिबाट फेरि पार्टीले एनाउन्समेन्ट गर्छ, अन्य कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू छ, त्यो घोषणा गर्छ पार्टीले।
तपाईँले यो भर्खरै स्पिचमा डिलिमिटेसनको कुरा गर्नुभयो नि है, तपाईँको पार्टीले यो डिलिमिटेसनको बारेमा प्रोसेसहरू, प्रक्रियाहरू कसरी चलाउने यो
होइन, हामीले अब पहिला त यो डिलिमिटेसन अहिले सम्भावना मात्रै छ, हुन त 26मा हुनुपर्ने हो। तर 26मा अब यो 2011-21को सेन्सस भएन कोभिडले गर्दाखेरि। अब यो सेन्सस यदि अब 25भित्र भयो भने 26मा डिलिमिटेसनको कार्यक्रम, डिलिमिटेसन कमिसन बस्नु सक्छ। र हाम्रो आधार चाहिँ हामीले के भनेका छौँ भने अब नर्थ इस्टमा, नर्थ इस्टर्न स्टेट्समा जति पनि स्टेट्सहरू बनियो त्यति बेला जुन प्रकारको एमएलएको जुन चाहिँ अब त्यहाँ डिमार्केसनहरू भयो एमएलएको कन्स्टिट्युन्सीहरू, त्यही आधारमा दार्जिलिङ तराई डुवर्सको पनि डिमार्केसन हुनुपर्छ भन्ने, किनभने सबै कुरो मिल्छ, टपोग्राफी मिल्छ, सबै कुरो मिल्छ। त्यसले गर्दाखेरि हाम्रो टेक चाहिँ त्यहाँ रहन्छ त्यो डिलिमिटेसन कमिसनलाई।
तपाईँलाई के लाग्छ, 26मा यो हुनुपर्छ जस्तो लाग्छ सर?
होइन, यो त हामीले हुनुपर्छ भनेर होइन, डिलिमिटेसन कमिसन छुट्टै एउटा कमिसन हो, बुझेन। अब 26मा हुनुपर्ने हो, 26मा हुनुपर्ने हो। तर अब 2021मा हुनुपर्ने जुन चाहिँ जनगणना थियो त्यो सेन्सस अहिले भएको छैन। अब यो सेन्सस अब 2025मा भयो भने 26मा हुनसक्छ। तर हामी पहिल्यैबाट त्यहाँ के भन्ने भनेर पहिलाबाट हाम्रो तयारी छ,
तयारी छ सर, तयारी त छ।
तयारी छ। चारवटा नगरपालिका क्षेत्र पर्छ। यो चारवटा कम्प्लिट भइसकेपछि हामी अब त्यहाँदेखि district committee, sub division committee बनाउँछौँ। यो ब्लक कमिटी बनाएपछि त डिस्ट्रिक्टले हामीलाई प्रतिनिधि दिइहाल्छ, ब्लक कमिटीले हामीलाई कमिटी बनाउने प्रतिनिधि दिइहाल्छ, त फर्म भइहाल्यो, त एकै रातमा भइहाल्यो त। यो एउटा टायर समात्नुपर्छ, हाम्रो एउटा टायरलाई, एउटा स्तरलाई समात्नुपर्छ। यहाँदेखि हामी मुनि पनि जान सक्छौँ, माथि पनि। जुन चाहिँ लक्ष्य छ, लक्ष्यको सङ्घर्ष सँगसँगै साङ्गठनिक ढाँचाको विकास पनि।
समस्याहरू छ, त्यसको समाधानको निम्ति हामी एडिसनल कमिसनरको होस् या डिप्टी लेभल कमिसनरकोमा मिटिङ गर्दा त्यो शाखामा यदि हामी गर्न पाउँदैनौँ, त्यसले गर्दामा हामीलाई असुविस्ता हुन्छ। अनि जब चाहिँ अन्य युनियनहरू चाहिँ त्यहाँ मिटिङमा गयो भने।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।